तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
हाँसी मजाक गद्दाइ रौँला ढोकाभीटका दैला। हाँसी मजाक गद्दाइ रौँला ढोकाभीटका दैला। श्रोता संगी सम्झनामा जदौ अद्दौ पैला। श्रोता संगी सम्झनामा जदौ अद्दौ पैला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भने तमले इन्टरनेट वेबसाइटमा लै हमलाई सुन्न सक्द्यौ धेक्या। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे तमले संसारैभरि सँगै सुन्न सक्द्यौ। रे कार्यक्रम ढोकाभीटलाई हामीले युट्युबमा लै राख्दै गर्या हुनाले युट्युबका माध्यमबठे लै तमले सुन्न सक्द्यौ। युट्युबमा जै बेला लै सुन्न सक्या, जै बेला सुन्नाकी निम्ति सार हुन्छ, तै बेला युट्युबमा गयो, कार्यक्रम ढोकाभीट खोज्यो, मजासित सुन्न सकिन्छ। आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। कामको महिना विशेष गरिबर आब रोपाइँ सुरु हुन्नाछे हमरा सुदूरपश्चिमका कुना काप्चामा गाउँघर धेक्या, भुइँ गौन्या महिना लगभग सुरु भइसकिनार्यान, भइसकिर्यान भण्यालै हुन्छ, क्याकि भौत ठाउँमा रोपाइँ सुरु होइसकिरैछ। तसो भया हुनाले आजकी बसाइमा तमले भुइँ लै सुणुन सक्द्यौ। पुराना दिनका मौलिक संस्कृति ब्याको महिना छ, फाग सगुना सुणुन सक्या, ठाडी भाका रन्कुन सक्या, काफल खन्या महिना धेक्या, वनतिर काफल ऐँसेलु किर्मणा लै पाक्दो सुरु भइर्यान भौत जसा ठाउँमा। काइँ काइँ अब अगाडि गर्मी ताइला ठौर धेक्या, अगाडि पाक्दो सुरु होइजनान भने काइँ काइँ थोक्काइ ब्यालो गरिबर पाक्दो सुरु हुनान। जि भ्यालै काफल पाक्दो, ऐँसेलु किर्मणा पाक्दो सुरु भइसकिर्यान गाउँघरमा। भौत निका महिना खनाकी लेखा धेक्या, भोका कोइ नरन्या, आनन्दले वनतिर गयो, मजासित रुखमा चढ्यो, भौत आनन्द हुन्छ धेक्या। तसरी हमरा सुदूरपश्चिमका गरखानमा आजभोल छाकाला भात खन्या चलन लै छ। यो विशेष एक किसिमको चलनै भण्यालै हुन्छ। जसो परभातै गया, एक दुई रोटा धेक्या, परभातै बेड्यो, ट्याक्क कनाइ छाकालातिर घरबठे खाना पकाइबर ल्याउने, साथी संगी जम्माइ सँगै बसिबर छाकाला भात खनाको आनन्द लै छुट्टै हुन्छ। गोरसित गया संगीलाई थाहा हुन्छ धेक्या। यी बारेमा आज लै गफगाफ गर्ला, हाँसी मजाक ठट्टा गर्ला। पक्का लै तमुन धेक्या काम गद्दामा, दिनभर गद्दामा थ्या रे अहिले थकिबर आइरहेछौ। कोइ घोगा गोड्डामा, कोइ के, कोइ के, अब धेक्या कोइ भ्याउली निकाल्नामा लै हुना हो गाडातिर झाइबर, कोइ दरुवा फाड्डामा, आजभोल दरुवा फाड्डा लै चुचाट होइरहेछ गाउँघरतिर। गर्मी महिना भया हुनाले दरुवा फाड्डे बर्खा दिनकी लेखा ट्याक्क कनाइ ठुला खात बनाइबर राख्या, यो काम लै हुन्ना छ गाउँघरतिर। कामको व्यस्ततामा छौ, व्यस्ततामा होइबर लै तमुनले धेक्या यी बेला ठ्याक्क तमुनलाई स्यामेस्या गरन्छौ। ढोकाभीट आइसक्यापाछा सब्बैकी थकाइ मेटिने एक किसिमको माहौल बनन्छ। कार्यक्रम ढोकाभीटमा तमुनले उन सक्द्यौ आजकी बसाइमा 9869831313 का बाटा मजासित गफगाफ गर्ला, साधुखा गर्ला, हमराइ गाउँघरमणि बोलिने बोली भाषा बोल्ला धेक्या, क्याकि हमरी मौतारी बोली भाषालाई बचुने उद्देश्य कार्यक्रम ढोकाभीटको तमुनलाई थाहै छ। हमले कार्यक्रममा डोट्याली भाषा साहित्यका चार विधालाई समेटिराख्यौँ। चार विधामध्ये डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता हुन्। चार विधामा तमलाई कलम चलाउनु हुन्छ भने तमले वाचन लै गद्दु सक्या, गाउन लै सक्या। आजकी बसाइमा मौलिक संस्कृतिका बारेमा अगाडि भण्याले तमलाई, तमले त्यो लै गद्द सक्या। अब कैसित कै किसिमको प्रतिभा छ, आइबर ट्याक्क कनाइ प्रतिभाको गाँठो खोइदिया हाँ। सबैलाई आज लै चुल्या निउतो छ। नजिक नजिक आस रेडियोको डाको थोक्काइ ठुल्को बना, तल्ला मल्ला घरका, वल्ला पल्ला घरका सबैलाई सुन्नाकी निउति लै सजियो होलो। ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। है त झा, खुदु खा खुदु, दखा, खुदु खा खुदु, जसाइ पायो तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदु खा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पे बाटा, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुन्यो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइलै नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्नार्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै ब।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लायाबरे रु 1500 रे तेसर्यालै उसैले आगो लायाबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। हजुर, हजुर, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आब ब्यालो नगरीबर तमसित ढोकाभीट गद्दातिर लागिझिनौ। ढोकाभीटका पहिला संगी कोइ आइग्या भणिबर नवीनजी धेक्या हात हलौन नार्यान पल्ला खण्डबठे, काँबठे को आयार्यान। हजुर, नमस्कार।
हजुर, नमस्कार।
काँबठे को बोल्ला छौ?
पाटन उपरसैनबठे पार्वती पन्त।
पाटन नगरपालिका 6 बठे धेक्या?
हजुर।
निका छौ त पार्वतीजी?
हजुर, ठिकै छु, तम छौ निका?
हम लै निक्काइ छौँ पै, घरमुणी सोच्चु छ ब?
ठिकै छ, ताँ सब्बै सेभेन स्टारै मौ निका छ ब?
हमरा मौजौ सब्बै निक्काइ छन्। कि धन्दामा छौ आजभोल, कामकाज कि कि गद्दा छौ?
केही नाइ कामकाज, बेन्डा बी हालिराख्यौँ, रोपाइँ सोपाइँ आज नाइ भयो, एक डोको पला काटी एक गाई पालिराख्यौँ रे भइगयो।
कसा बेन्डा बनाउन्छौ, पोक्या छोडुन्छौ त पन बेन्डा कसा बनाउन्छौ ताइन?
पन बेन्ना।
पन भेन्डा जिहोस् कुलो लागन्छ धेक्या?
हजुर।
घोगा लाइसक्या होला, अब गोड्डाकी लेखा सोध्दु पड्यो अब।
हजुर, घोगा अब गोड्डा हुन्नार्यान एकसारा।
एकसारा हुन्नार्यान। और घरमुणी सब्बै निकाइ छन् भण्या पुइ, खानपिन खाइबर आया त आज भोकाइ आया?
खाया हौँ खानपिन, हजुरले?
हमले नाइ खाया, थोक्काइ पाछा खन्यु आज। कि ल्याया कोसेली हमकी लेखा?
कोसेली एक दुई गीत ल्याइराख्यौँ।
लौ पुइ सुरु गर।
रातै रातै घाम पडन्छ लै, रातै रातै घाम पडन्छ। घाम पडन्छ लै खोली काममाइलै, खोली कामैमा। राती सुर्ती तोइ जुमाइलै, राती सुर्ती तोइ जुमा। जुमाइलै दिन सुर्तै काममाइलै, दिन सुर्ता काममाइ। भात खा भुण्याए भन्साइ खाउँलोइलाई, भात खा भुण्याए भन्साइ खाउँलो। खाउँलोलाई तरकारी चाहेलोइलाई, तरकारी चाहेलो।
इजुसित बस्न्या मैनालाई, इजुसित बस्न्या मैनालाई कुन दिन पाएलो लाई, कुन दिन पाएलो। न मैले कोपीलाई टिप्नुलाई, न मैले कोपीलाई टिप्नुलाई, न फुल पहिरनुलाई, न फुल पहिरनु। जोइ दुःख ईश्वरले दियोलाई, जोइ दुःख ईश्वरले दियो, दियोलाई त्यो दुःख सहिरहनुलाई, त्यो दुःख सहिरहनु। काफल पाकी कालै भयाइलाई, काफल पाकी कालै भयाइलाई, रिठो पाकी लालैलाई, रिठो पाकी लालै। उब हुनाए उमेरमाइलाई, उब हुनाए उमेरमा, उमेरमाइलाई जन घुमे काललाई, जन घुमे काल। सल्लाह है अलुगी भैँसलाई, सल्लाह है अलुगी भैँसलाई, देमाणुकी टुणीलाई, देमाणुकी टुणी। गुबुणी गाएको हैनलाई, गुबुणी गाएको हैन, हैनलाई सम्झलाकी भुणीलाई, सम्झलाकी भुणी। हजुर।
पार्वतीजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। डाकुलै तमरो खुबै मिठो छ। यै बेला भौत जसा दिदी बहिनीलाई रोया पक्का लै हो ब।
हजुर।
माइते देशमा सिकबर आया हो कि परघरी भया पाछा?
गीत त।
नानाइ छनाबठे गउन्थ्या?
नान छना लै गुने, उकन्ते स्कुलमा गुन्थे भ, नाचगानमा भाग लिन्थे भ।
तबैकी लेखा गितारु भया रहेछौ। तमलाई झिक्कै झिक्कै धन्यवाद दिया पै। आज त मंगलबारकी बसाइ सम्झना समर्पण गद्दे बसाइ लै हो। कक्कैलाई सम्झिने हो?
हजुर, पहली त हजुरलाई सम्झन।
भौती भौती धन्यवाद।
तैपाछा सेभेन स्टारै मौजलाई सप्पैलाई सम्झन।
हजुर।
तैपाछा मेरा इष्टमित्र सप्पैलाई, मेरो सास ससुरानलाई सम्झन, दुई छोरा छन् किरण र ऋतिक, तनलाई सम्झन, मेरो देवरु देवरानी सबलाई, मेरो नन्दु एक भान्चु छन् मेरा यहाँ नाना जुलघाट बस्यावाला, यहाँ आर्यान लकडाउनमा, तन भान्चुनलाई लै सम्झन।
हजुर।
तैपाछा मेरो इष्टमित्र सब ठौर बस्या सबलाई, गडान बस्सान भ मेरो बुवा, उनलाई लै सम्झन, मेरो बाबालाई, दिपालाई, मेरो बहिनीलाई, सबैलाई सम्झन। तलै सुमरकोट बस्सान एक मेरो मिता सानवाला हमरा, उनलाई लै सम्झन।
ल, सब्बैलाई सम्झिहाल्या, तमलाई भौती भौती धन्यवाद दिया, छुट्टिनौ पुइ, नमस्कार।
नमस्कार।
पार्वती पन्त पाटन नगरपालिका 6 उपरसैनीबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। कला गलाका साहुकार सम्झिराखान, जे होस् कार्यक्रममा आइसक्यापाछा कार्यक्रमको नियमलाई पुरा गर्दिनान, निक्केरी कनाइ धेक्या कोसेलीको गाँठो खोइदिनान, भौत खुसी लागन्छ। विशुद्ध डोट्याली भाषाको कार्यक्रम भया हुनाले तमुनले इसरी कनाइ उन पड्ड्या छ धेक्या कार्यक्रम ढोकाभीटमा आइसक्यापाछा आफ्नी बोली बोल्लो पड्ड्या, जै किसिमले हम आफ्ना इजे बाबासित बोल्लौँ, काका काकीसित बोल्लौँ, तल्ला मल्ला घरका, वल्ला पल्ला घरका साथी संगी जैसित हम मजासित धेक्या गफगाफ गद्दौँ गाउँघरमणि, उसरी कनाइ ढोकाभीटमा लै बोल्लो पड्ड्या हुन्छ। यै बेला कोइ संगी आजि आइग्या। हजुर नमस्कार।
हजुर दाइ नमस्ते।
को बोल्ला छौ, काँबठे?
मै पाटन 10 बठे सुरेश कोली बोल्लार्यौ दाइ।
निका छौ त सुरेशजी?
हजुर निकै छौँ दाइ, हजुर छौ निका?
हम लै निक्काइ छौँ। पर्रखै बोल्लेवाला निका छन् भ?
सब निका छन् दाइ, ताँ छन् त सेभेन स्टारै म सब निका।
हमरा मौजौ निक्काइ छन् सुरेशजी। के धन्दामा छौ आजभोल?
आजभोल केही छैन दाइ, तसी छ घरमै बसी बसाइ भन्नु पड्यो, घरसी काममा छौँ बिजी आजभोल।
खाली बसी बसाइ छ, काँखै ढुवा ठेसठास नाइ गद्दार्या त?
नाइ हन्नारे भण्या दाइ, तसो लै ढुवा ठेसठेस लै नाइ थिन आजभोल।
के नाइ थी, सुक्खा?
हजुर।
उम्ने बाटो केन थी आजभोल हो ब, झने बाटो मात्तरी भयो।
तोइ छ दाइ।
और गेदा मेदा मौमुल्यान सब्बै निका छन् भ?
सब निका छन् दाइ रेन, आजभोल तसी छ भण्या खायो भएर कुकुडा खोडा हलाएछ आजभोल रे।
सब्बैकी तसी छ भण्या अब तम त गाउँघर छौ, कन्जे काफलका रुख चड्डा हो, कन्जे ऐसल खन्छन्, कन्जे किर्माडा खन्, तमैबर त हमलाई भइरैछ तसो त।
हजुर, भण्या तसी छ दाइ।
जि भ्यालै अब सरकारको नियमलाई हम सब्बैले पालना गद्दै पड्यो धेक्या, हम्मैकी लेखा हो यो। केही दिन कुकुडा खोड थुने जानी थुन्यालै भोलका दिनमा यो महामारी रोकिग्याले आजि पुरानो अवस्थामा फर्किजालो धेक्या।
हजुर, दिन फर्किझन्ना।
फर्किझन्ना, भुट्याट जन भाण्या निक्केरीकनाइ घर गृहस्थी चलाया भन्न चाहनौ। सुरेशजी, आज कोसेली कि ल्याया पुइ?
गद्दौ पुइ दाइ प्रयास, जाण्या नजाण्यालाई तसो रे।
ल पुइ।
आज मैले आहारा पाया कोइली मिठो गीत गाउँछ। सयौँ दिनको भोको दाजु मनमा डर कोरोनाकै लाउँछ। एफएममा गीत गाउन्या कोइली मिठो गीत गाउँछ। आज मेटियो धोको दाजु मनमा डर कोरोनाकै लाउँछ। आज मेटियो धोको दाजु मनमा डर कोरोनाकै लाउँछ। वचन नभया पनि कोइली मिठो गीत गाउँछ। हौसिया बानी छ दाजु मनमा डर कोरोनाकै लाउँछ। यो हौसिया सुरेश कोली कोइली मिठो गीत गाउँछ। गीतको खानी हो दाजु मनमा डर कोरोनाकै लाउँछ। गीतको खानी हो दाजु मनमा डर कोरोनाकै लाउँछ। अहिलेलाई यति भन्दो कोइली मिठो गीत गाउँछ। बिदा देऊ हजुर दाजु मनमा डर कोरोनाकै लाउँछ। अर्का दिन आउलो अब कोइली मिठो गीत गाउँछ। नमस्कार हजुर दाजु मनमा डर कोरोनाकै लाउँछ। नमस्कार हजुर दाजु मनमा डर कोरोनाकै लाउँछ। हजुर दाइ।
छाडला, तम तसा गडगडाना बयक तसो भुन्ना छौ, गाउँघरा कोला कल्जा भया त भौत डर मान्ने भन्नुभयो।
डरै छ,
तम तसो भन्नु पस्ग्यार धेक्या।
हजुर।
भौत जबर बयक छ, मुइले धेकिराख्यौ सुरेशजी, तमलाई धेक्या गडगडाना।
अब डर कोरोनाइ छ दाइ, अनि के गर्दा अब?
के जन माणौ, के जन माणौ, सब होइजन्यो, भुट्याटै जन माणौ धेक्या, सकभर हमले बच्चु पड्यो, अब तसो आइग्याबर अब जित्त सक्यौ, यो भण्या सामान्य हो, के नाइ हुन्यो भन्ने किसिमको मनमा भावना बनाउनु पड्यो, सकिजन्यो जित्त, हाँ?
हजुर, हजुर।
आज सम्झिने बसाइलै हो, कक्कैलाई सम्झिने हो?
पहिले त हजुर दादालाई सम्झना।
झिक्कै झिक्कै धन्यवाद।
तैपाछा प्रविधिमा बस्या दाजुलाई सम्झना, सेभेन स्टार परिवार सबै मौजौलाई सम्झना। तैपाछा मेरा घर परिवार जम्माइलाई सम्झना, मलाई सुरेश कोली भणिबट चिन्ने सबै साथी संगीनलाई सम्झिबट बिदा हुनौ दाइ, नमस्ते।
लौ पै छुट्टिनु, नमस्कार। सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, भौती माया गद्द्या संगी धेक्या। कार्यक्रममा आइबर बडा मिठो देउडा गीत सुणाइबर गया। कभैकाहीँ बडा आनन्द लागन्छ इसा किसिमका शब्द सुणन्ज्या। हुन त कोरोनाकी डर लागि भुन्ना थ्या, डर त अब सब्बैलाई लाग्दे भयो, नलाग्दे कुरडी नाइ भयो, इसो महामारी आइरैछ, संसारलाई डराइरैछ। तबलै थोक्काइ हामीले कल्जो के भन्नु, दडो बलियो गरिदियो यसलाई भनेपछिमा हामीले तति हतोत्साही नभयो भनेपछिमा कोरोनालाई जित्त सकिने अवस्था छ। क्याकि भौत जसा मान्स नेपालमा निका भइसकिर्यान, 6-7 हजार मान्स दिनका निका हन्नार्यान भनेबर सामान्य अब थोक्काइ मान्स तै बीचमा अब कोही विभिन्न किसिमका और रोगबठे लै धेक्या दीर्घ रोगी लै हुन्ना, अब तसो किसिमको समस्या भयो, ताइमा कोरोना धेकियो, के असज पक्का लै भयो उनुनलाई। जति लै ऐल उपचार गद्दार्यान घरमा बसिबर अथवा अस्पतालुनमा कोरोनाका संक्रमित छन्, तनुनलाई हमलै शीघ्र स्वास्थ्य लाभको कामना गद्द चाहनु। झट्ट झट्ट उनुनले निको भएबर भौत जसा हमरा ढोकाभीटका दगड लै धेक्या बिमारी भया हुन सक्कान। ढोकाभीटमा फोन लौने थ्यौँ, कि गद्द्या मुइ त भितरै कोचमडी गयो भन्ने कसै कसैका मनमा लाग्या हुन सकन्छ। घरभितरै बसिरैछौ धेक्या भौत जसा बिमारी भएबर भण्या पक्का लै तम निको होइग्या भणिबर मुइ कामना गद्द चाहनौ। भोलका दिनमा तमले आफ्नो अनुभव लै साटासाट गरला, कार्यक्रम ढोकाभीटमा आइबर मजासित गफगाफ गर्ला। आज तमसित कुरडीकानी गद्दे बसाइ हो। 9869831313 का बाटा तमले उन पड्ड्या हुन्छ धेक्या। कार्यक्रममा आइसक्या पाछा तमले डोट्याली भाषाका गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता वाचन गद्द सक्द्यौ, तैपाछा डाको हाली गौन लै सक्द्यौ। पुराना दिनका फाग, सगुना, धुम्मारी, ढुस्का, भलौला, ठाडी भाका, भुइन, भडा मजासित तमले गौन सक्द्यौ कार्यक्रम ढोकाभीटमा आइबर। यै बेला कोइ संगी आइग्या, काँबठे को आयार्या? नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ?
पानपा 9 किचारबठे पुष्पा धामी बोल्लारी दादा।
पानपा 9 किचारबठे पुष्पा धामी भण्या त?
हजुर।
पुष्पाजी, निका छौ त?
निकाइ छौँ दादा, तम छौ निका?
हम लै निकाइ छौँ, घरमणी सब्बै निका छन् भ?
यहाँ सब्बै निकाइ छन् दादा, तमरी मौजो निक छ भ?
हमरा मौजो सब्बै निकाइ छन्। खानपिन खाया हो पुष्पाजी?
नाइ खाया दादा, आब खानो कार्यक्रम सुणिबर।
कार्यक्रम सुणिबर खन्या हो, थोक्काइ पाछाइ खन्या रैछौ। और घरमणी सब्बै निकाइ छन् भण्या पो कामकाज कि गरन्छौ तम?
के नाइ दादा, घरैमणि के काम गद्द्यो।
घरैमणि भन्ना छौ, घरमणि कामै नाइ हुनु, गाई भुइँसा नाइ पाल्ल्या क्या?
भुइँसा पाल्ला छौँ दादा, घाँस काट्टौँ, तोइ काम हो कि छ।
कति पाल्ला छौ भुइँसा?
एक भुइँसो छ दादा।
एक भुइँसो छ।
एक हल बल्ल छन्।
एक हल बल्ल छन्, छाडा गजब रैछौ पाल्ल्या तम त रे।
हजुर दादा, पालिराख्यौँ पो अब।
किचारतिर रोपाइँ हुन्छी त?
रोपाइँ हुन्छी दादा।
रोपाइँ हुन्छी, जि भ्यालै अब बल्ल मजासित धेक्या भौत आनन्द पो हुन्छी रोपाइँमा लै।
निकोइ हुन्छ पुइ दादा।
भौत रहर लागन्छी अब लेतु खित्ताकी धेक्या इथ उथ गाडान फाट्टा हाल्लाकी, भौत आनन्द रोपाइँमा।
हजुर दादा।
सुरु होइगयो रोपाइँ ताइन?
ना भयो दादा, आब हुन्छी पल्ला महिना।
पल्ला महिना हुन्छी, जि भ्यालै बेन्ना बनाइहाल्या हुना हो।
हजुर, बनाइराख्यान दादा।
आज पहिली बेर आयाको छ, भौत हाँस्सा छौ।
पहिली बेर हुँ दादा, लाग्गो ना फोन ले ट्राई गद्दौँ।
तमरो फोन लागन्थ्यो नाइ, तम सदान गरिराखन्थ्या त किचारका मथि मथि डाँडाम्बी लै झन्थ्या धेक्या, कभै वनपाखाबठे, कभै घरका झ्यालमा झाइबर प्रयास गर्थ्या, कभै खाटमा बसिबर, कभै देलमा बसिबर प्रयास गरिबर लागन्थ्यो नाइ। आज लागिरैछ, तमले मुस्कान छाडन्ज्या मुइले जाणिहाल्थ्या धेक्या, तम आज खुसी छौ भौत।
है भने दादा।
एक दुई रोटो झिक्क खाया पो आज पहिली बेर फोन लागिरैछ रे। अब कोसेलीतिर लाग्दौँ। हाँ, के लिएर आइछौ कोसेली?
जान्नु नाइ दादा, तसो प्रयास गद्दौँ पुइ।
लौ पुइ प्रयास गरिदिय।
ल पो दादा। घाँस काटीले कहिले भुण्यो ला, घाँस काटीले कहिले भुण्यो, भुण्यो ला, सालुम वनको ला, सालुम वनको। नको ला, कै खाइ भनी क्या हुन्या होला, कै खाइ भनी क्या हुन्या हो। न्या होला, दुखारी मनको ला, दुखारी मनको। नको ला, भोटेले कस्तुरी मार्यो ला, भोटेले कस्तुरी मार्यो। मार्यो ला, जंगलभरि बास ला, जंगलभरि बास। बास ला, सम्झना गरी नै राखेला, सम्झना गरी नै राखे। राखेला, जन छोडे आस ला, जन छोडे आस। आस ला, लेकै फुले लेक बुरौँज ला, लेकै फुले लेक बुरौँज।
रौजला बिडा फुले प्यौलीला बिडा फुले प्यौली। प्यौलीलाई कर्म माइकी मै दुखारीलाई कर्म माइकी मै दुखारी। खारीलाई चडी माइकी न्याउलीलाई चडी माइकी न्याउली। यति भन्नु हो दादा।
पुष्पाजी, पुष्पाजी।
हजुर।
आफूलाई मात्रै दुखारी भण्या मुलाई छुटाइदिया, चडीलाई लै मात्रै सम्झिया रे पुरा तसोइ गर्या। भौत खुसी लाग्यो। डाको तमरो भौत निको रहेछ, गीतै लेखा तम पुष्पा नहोइबर पुष्प रहेछौ धेक्या। भौत खुसी लाग्यो तमलाई।
दादा, खालि प्रयास गरियो रे।
भौती भौती धन्यवाद दिया पुइ। छाड्डी बार को कैलाई सम्झिने हो?
सबै पल्ली तमलाई सम्झनु दादा। पल्ला खन्ना दादालाई पु मेरा घर परिवार सबैलाई, मुला पुष्पा धामी भणबर चिन्ने नचिन्ने सबलाई, मेरा माइती परिवार सबैलाई सम्झुन चाहनु दादा। एफएम सुनबर बस्या सबै श्रोतालाई सम्झुन चाहनु।
लौ पुइ छुट्टिनु, नमस्कार। पुष्पा धामी पाटन नगरपालिका 9 किचारबठे आइरैथ्या। उनलाई लै भौती भौती धन्यवाद दिया। थोक्काइ बेर हम स्याबिस्या गद्दातिर लाग्दौँ, तैपाछा तमसित आजि लै कुरडीकानी गद्दाकी निउति हुने हौँ। तम भण्या 9869831313 का बाटा औनाइ रह्या हाँ। ए फत्वा, काँ है मुख नधोई हात अगुल्डो समाइबरे झान्ना रेको?
छाड बुवा खत्वा, तुइले नजाण्या जसो क्याब गरन्छै। यी ऐला वर्ष पानी नपडिबर गडामुण धेकन्छै, गौँका बोट नभएबर भौती अनकाल पड्डा छ। तम हम त पाएबर किनबर लै खौला रे गाईगोरुनलाई कि है किनबर दिन्या? नान पारवानी गजालो चाल थ्यो रे तैमाइ आगो पलौन झान्ना र्यौ। पाछा पानी पडेबरे दाबा हुन्ना जाणै भ।
तुइ आगो पलौन्या नाइ रे पुराइ सामुदायिक वन जलौन्या है। इसा वर्ष आगो त माटोलै जलाइदिने हो। तेरा गजाला घाँसा लोपले सबै वन जलिबरे भौती क्षति हुने हो। समयमाइ आगो फटौन नसक्या हजारौं रुख जलन्ना, हमरा वनमाइ भएका जंगली जनावरनको उठीबास होलो। यैपाली हमरा सामुदायिक वनका आम भेलाले पैल्ली बेर आगो लौन्यालाई रु 500, दोसर्यालै उसैले आगो लाएबरे रु 1500 रे तेसर्यालै उसैले आगो लाएबरे रु 5000 सम्म जरिवाना गद्दे निर्णय गरिराइछ। सबैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। है त झा, खुदुखा खुदु, दखा खुदुखा खुदु, जसाइ पायु तसाइ टुट्याफुट्या टोटा पडेका पात्थर जन किनै भण्या, हणैल नउन्ज्या धडाम्म धुडुम्म उदड्या कुयाका कपडा जन किनै भण्या, गोदाममा लुथुडो लागेका गौँ चामल जन किनै भण्या, भण्यो नमाण्या खुलखुल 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 गरिबर नजानी ठौर गैथी, ठिक्क भएछ, दखा खुदुखा खुदु।
छाड्ला दा, तोले भण्ण त भणाइल थिइ रे, मेर चान कि फुट्यो क्याइ लागि हुँ बिप्पेबाट, आब त तेराइ भण्या ठौर झन बतामुन काँ हुँ झान।
लौ तसो भ्या सुण पुइ मेरी भणी कुरडी। घरै मौकी लेखा चाइन्या टकटकाना लत्ता कपडा, जुत्ता चप्पल, खाद्यान्नका सामान, पूजापाठका सब्बै सामान, भाँडाकुँडा, घर छौनाइ लेखा चाइन्या पात्थर रे सुयाबठे सापालासम्म सस्ता मूल्यमाइ सामान पाइन्या भीमदत्त क्लोथ हाउस पाटन नगरपालिका 6 मैतड बजारमा रहेको खेमराज भट्ट दाडीजीको दोकान छ ब, तस्सै दोकानमा झा रे तेरा मनका सुच्या झो हुने हो।
भौती जानकारीकी लेखा दोकानदारी खेमराज भट्ट दाडी, मोबाइल 9847120935।
श्रोता संगी, यो थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। रे युट्युबका माध्यमबठे लै कार्यक्रम ढोकाभीटलाई सुन्न सक्द्यौ। हमले हरेक कार्यक्रमलाई युट्युबमा राख्दै गरिराख्यौँ। तमलाई जै बेला सुन्नाकी निम्ति साह्रो हुन्छ, युट्युबमा गया, ढोकाभीट खोज्या, मजासित तमुनले कार्यक्रम ढोकाभीट सुन्न सक्द्यौ। तम काँ छौ, के गद्दा छौ, यै बेला कोही कोही संगी धेक्या घरभित्रै होला, कोही घर बाहिर लै होला, गरम छ आजभोल। अरे कच्यार लै होइरहेछ हुन त धेक्या, बेल रात लै पानी पडी भौत जसा ठाउँमा कच्यार होइरहेछ। तबलै देलीमा बसिबर, कोही झ्यालमा बसिबर मजासित फोन लाउने प्रयासमा छौ, हातका औँला चड्किन्ज्यासम्म तमुनले मेहनत गरन्छौ। कोही खानपिनका धन्दा धेक्या, खानपिन पकुना पकुनाइ, कोही खना खनाइ मजासित, कोही रोस्याका डिल्कनामा रेडियो राखिबर, कोही इलमारीमा रेडियो राखिबर, अब जैलाई जहाँ सजियो हुन्यो ट्याक्क कनाइ धेक्या, कोही पट्कानैमा रेडियो राखिबर लै पट्कानमा चौपाड हालिबर लै सुन्नार्या होला। जैलाई जसरी सजि लागन्छ, अहिले त सुन्नाकी निउति लै सजि छ। मोबाइलमा झुणो लाइबर लै सुन्न सकिन्या, इन्टरनेटका माध्यमबठे लै सुन्न सकिन्या, तैपाछा रेडियोमा लै सुन्न सकिन्या। पहिली पहिलीका दिन हमरा बुवा बज्याका पालामा खास रेडियो हुन्थ्या धेक्या, जैलाई फिलिप्स रेडियो भणन्थ्या, निको डाको घन्किन्या, बैट्री लै भौत टेक्द्या निकनिका रेडियो हुन्थ्या। अहिले त अब तति निका रेडियो लै नाइथि, तबलै जिजसो भ्यालै मजासित तम सुन्ना छौ, त्यो विश्वास हमले गद्द सक्कौँ याँबठे धेक्या। तमुनलाई प्रत्यक्ष धेक्क नसक्यालै, वास्तविक आँखाले धेक्क नसक्यालै हम मनका आँखाले तमुनलाई धेक्क सक्कार्यौँ। कोइ सौडा सुँगुर पौरी हुनामा धेक्या घरबठे थोक्काइ दूर सागका सोडामा मजासित बसिरह्यो हो, क्याकि आजभोल धेक्या सुँगुरले सताउन्या, सौडाले सताउन्या, तसोले बबाली होइरैछ। तुलै गद्दै पड्यो, अब मेहनत गरिबर लायो धेक्या, बिउ कति महँगो किनिबर लायो, अब खन्या बेला ट्याक्क तनुनले खन्नाइदियो भण्या अब तनलाई धपुनाकी निउति लै भौत जसा संगी अहिले तैतिर लै होला। थोक्काइ मेट्टामा लै छौ पक्का लै धेक्या, हड चिल्लो घस्सारै हो, कोइ के कोइ के गद्दामा छौ। जिजसो भ्यालै यै बेला हमलाई सब्बैले सुणिबर साथ दिन्नारै होला भन्ने आशा विश्वास हमले लिइराख्यौँ। यै बेला कोइ संगी आइग्या भन्नार्या नवीनजी, काँबठे को आया? नमस्कार हजुर।
नमस्कार दादा, ढोक गरे।
भाग्यमानी, काँबठे को बोल्या?
खालडाँडाबठे सम्झना भट्ट।
काँबठे भण्या?
खोड्पेका खालडाँडाबठे सम्झना भट्ट।
सम्झना भट्ट?
हजुर, हजुर।
निका छौ त सम्झनाजी?
निकाइ छु दादा, तम छौ त निका?
हम लै निक्काइ छौँ पो, हमलाई कति सम्झिन्छौ?
धेरै सम्झनु दादा, सम्झना गरी फोन
भौती सम्झिन्छौ अब?
हजुर, हजुर।
तम मात्तरी सम्झिन्छौ कि तल्ला मल्ला घरका बज्या बज्यै, काका काकी अरू लै सम्झिनान्?
सब्बै सम्झनी दादा अरेनले।
जि भ्यालै सोराइ मान राखन्छौ अब?
हजुर, हजुर। ल पो दादा, ब्यालेन्स कम छ, मुइ गीत गुनातिर लाग्ग।
के कम छ भण्या, निक्केरी सम्झिया नाइ।
रुप्या कम छन्, पैसा ढुक्का मोबाइलमा।
रुप्या ठुल्का बनुना पो गफगाफ गद्दाइ हुन्थ्यो। ल सुरु गर।
ल पो सुरु गद्द। न्याउली चरी क्याइ बासन्छे घुइला रुख लुकी जु, घुइला रुख लुकी। धर्मी कोख जन्म लिया मै अभागी दुखी जु, मै अभागी दुखी। लेक फुल फुली गया औलसी रुटुसाइ जु, औलसी रुटुसाइ। रोप्या खेत हरिया भइग्या मेरा दिन उसाइ जु, मेरा।
सम्झनाजी, रोप्या खेत पहेँला होइग्या, मेरा दिन उसाइ भन्ना थ्या, अब कसै कसै ठौर रोपाइ लै बाँकी छ। तसोइ भन्ना भन्नाइ धेक्या फोन काटिगयो। भाउनले उल्टा भण्यो, भा सुल्टा भण्यो र अब जि जसो भ्यालै धेक्या फोन लाइन काटिगयो। कुरडीकानी गद्द्या, उनरा गीत सुन्न्या मन त थियो, सम्झना समर्पण लै आजि बाँकी रह्यो। के गद्द्यौ? थोक्काइ दुःख लागन्छ यसरी कनाइ फोन काटिन्ज्या धेक्या, निक्केरी कनाइ गफगाफ गद्द पाइदियाले हुन्थ्यो, सोराइ मेट्ट पाइदियाले हुन्थ्यो धेक्या, दूर दूरबठे हुन्छौ, कति खुसी लागन्छ। कुरडीकानी गद्द नपाइबर फोन काटिन्ज्या भौत दुःख लागन्छ। अब लागिबर लै के गद्द्या धेक्या, प्रविधिको कुरा हो, त्यो तमरा हमरा हातमा नाइथि। प्रविधिले जसो गर्यो तसोइ हमले सहन पड्ड्या रैछ। कार्यक्रम ढोकाभीटका हम लगभग छाड्डी छाड्डी बार लै पुग्दार्यौँ धेक्या। समय थोकथोकाइ छ, एक दुईजना संगीसित कुरडीकानी गद्द्या सोचमा छौँ। आज फोन लाइनमा लै थोक्काइ समस्या छ खब धेक्या। यै बेला आइग्या भन्नार्या नवीनजी, हात हलौन्नार्यान, को आया? नमस्कार हजुर।
हजुर, नमस्कार बुमा।
को बोल्ला छौ, काँबठे?
म दार्चुलाबठे बोल्लारी, मोमाया धामी।
आहा, दिदी निका छौ त?
हजुर, निका छु, तम आराम छौ ब?
हम निक्काइ छौँ पो, और घरमणी भान्जा भान्जी सब निका छन् ब?
सब निका छन् पो, तमरी सेभेन स्टारै मौजौ, तमरा घरतिर सब निका छन् त?
हमरा मौजौ सब्बै निक्काइ छन् दिदी, भान्जीको डाको लै ठ्याक्क ठ्याक्क मिल्ल्या खालको धेक्या।
हजुर।
सुरु सुरुमा मुइ भौत झुक्किया रे, पाछा पछ्याण लागिगयो।
धेक्या पा तम मायाजी हुन् कि तम नाम बदल्ले हुन्ना थ्या हुन् धेक्या।
सोद्धा थे अब डाकु यक्कै किसिमको नौ बदल्या हो कि, के गर्छ, कसो गर्छ, क्याइ झुक्किउन्नार्यान भणिबर सोच्या धेक्या मुइ त।
हजुर।
भान्जी लै ठुला भयार्यान, गीत गुन्या भयार्यान, मामा भणिबर अच्याल फोन गरिराखान, भौत खुसी लागन्छ।
हो धेक्या बाप्पा, स्कुल त यी पढाइली त होला, कापी किताब ल हाम्दा म्या धेक्या गीत गौनातिर लाग्यो।
स्कुल पढ्दाबठे कमजोर भ्यालै रेडियोमा फोन गद्दाबठे धेक्या, जि भ्यालै उच्च शिक्षा गद्दे झाछन्।
हो बाप्पा, अब रेडियोमा फोन गरी धेक्या, कन्चे त अब गद्दु हुइ धेक्या, खराखर गरी धेक्या, स्कुल ल झानु पड्यो, स्कुल पढाइ गद्दु पड्यो, मान घर मुन्ड।
उइतिर लै गद्दु पड्यो, यैतिर लै गद्दु पड्यो, दुवै मिलाउनु पड्यो ट्याक्क कनाइ।
हजुर।
तत्ते भान्जी गाली दिने हनेको सब धेक्या, रिसले जड्किन नार्यानी झट्ट झट्ट गीत गाइदिया पो, हाँ?
ना बाप्पा, ना हो, त रिस गरे मु हान्नु धेक्या।
तसो क्या गद्द्यौ, गीत गुनातिर लाग्गौ दिदी झट्ट।
हजुर, म एक गर्नु तयारी नाथी धेक्या, यसले त फोन लाबर गा मम्मी गा भन्ना र म त रोटो पकाउनमा धेक्या बाप्पा।
पालो आज धेक्या तमरो पड्यो, आगा दिन भान्जीले गर्यो हो, अब दुई दिन गद्द नमिल्ले तब तम खै भण्यो भन्नु कि भन्ने थ्या भान्जी रे। ल सुरु गर।
हजुर। ए कोइराल खोला न्यालो बास्यो घोइला, ए घोइला बस्यो नाको। यति सराई क्याइ लाग्दी हो चिठी, हे चिठी पछुनाको। हे कठै लाडी मेरा बुनाइ कसा, हे कसै छन् भाइ घर। हे जानु पया मेरा बुनाइ जुवा, हे जुवारीका घर। खाना खाना मिठा हुनाइ जुल्का, हे जुल्का टैका चाना। हे मेरा बुना बसिरह्याइ घुम्दै, हे घुम्दै रह्याइ ताता ताना। हजुर, बाप्पा, यति गर्नु।
लौ दिदी, तमलाई भौत भौत धन्यवाद दिया। तमले भौतै मिठा डाकामा देउडा गीत सुणाइदिया। छाड्डीबार कक्कैलाई सम्झिने हो?
हजुर, बाप्पालाई झिक्क झिक्क सम्झिनु, पल्लो खण्ड बस्या बाप्पालाई ल झिक्क झिक्क सम्झिनु। सेभेन स्टार पुरी मजौलाई झिक्क झिक्क सम्झिनु, रेडियो सुन्ने श्रोतालाई ल झिक्क झिक्क सम्झिनु। बुटोरबठे उनान ठुल दिदीलाई ल झिक्क झिक्क सम्झिबर सबनीलाई, मेरा घर परिवार सबनीलाई झिक्क झिक्क सम्झिनु, छुट्टिनु, नमस्कार।
लौ पै नमस्कार। माया धामी दार्चुला लेकमबठे आइरैथ्या, छाड्डीबारका संगी हुन्। अब तमसित हम साधुखा गद्द नाइ सक्यौँ, समय सकिया हो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले कार्यक्रम ढोकाभीटमा फोन लाइबर निका निका कोसेला पस्किदिया, तम सब्बै सब्बै संगीलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। आज कार्यक्रम ढोकाभीटमा सहभागिता जनाउने श्रोता संगीकी मलाई एकै बेर सम्झिहाल्लौ। पार्वती पन्त पाटन नगरपालिका 6 उपरसैनीबठे आइरैथ्या, सुरेश कोली पाटन नगरपालिका 10 बठे आइरैथ्या, पुष्पा धामी पाटन नगरपालिका 9 किचारबठे आइरैथ्या, सम्झना भट्ट खोटपे खाली डाँडाबठे आइरैथ्या, माया धामी दार्चुला लेकमबठे आइरैथ्या। छाड्डीबारका संगी तम सब्बै संगीलाई भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गर्दियो पल्ला खण्डका मित्र नवीन राज अवस्थीलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गायक दीपक संगम विशीले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेरी खाया, निकेरी सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
लेकभरि गुरौसी फुल्याका ठैलानी अल्का धुरा रुख, अल्का धुरा रुख। आबलै डिठ पर्ने हो कि काठै लाडी बाबा तम्रा मुख, बाबा तम्रा मुख। आबलै डिठ पर्ने हो कि काठै लाडी बाबा तम्रा मुख, बाबा तम्रा मुख। बादल भितरी लुक्या काठै लाडी नधेकिन्या गरी, नधेकिन्या गरी। कसरी लाग्या है काला काठै लाडी हरिदै बहारी, हरिदै बहारी। कसरी लाग्या है काला काठै लाडी हरिदै बहारी, हरिदै बहारी। बग्दोइ राई कर्णाली काठै लाडी छल्किराई छाला, छल्किराई छाला। मलाई ज्ञानी झर्को हुन्थ्यो काठै लाडी तमलाई जान्या काला, तमलाई जान्या काला। मलाई ज्ञानी झर्को हुन्थ्यो काठै लाडी तमलाई जान्या काला, तमलाई जान्या काला। जनबासै चैतकी न्याउली काठै लाडी मन उदासी हुन्छ, मन उदासी।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
हाँसी मजाक गद्दाइ रौँला ढोकाभीटका दैला। हाँसी मजाक गद्दाइ रौँला ढोकाभीटका दैला। श्रोता संगी सबजनामा जदौ अद्दौ पैला। श्रोता संगी सबजनामा जदौ अद्दौ पैला। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी नवीन राज अवस्थी रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है।
श्रोता संगी, कार्यक्रम ढोकाभीट शनिबारबठे बुधबारसम्म हप्तामा 5 दिन रातका 8 बजेलाई है पौने 9 बजेसम्म तम्मरोइ प्यारो रेडियो परिवर्तनको आवाज सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा सिधाइ प्रसारण हुन्छ भण्या तमले इन्टरनेट वेबसाइटमा लै हमलाई सुन्न सक्द्यौ धेक्या। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे तमले संसारैभरि सँगै सुन्न सक्द्यौ। रे कार्यक्रम ढोकाभीटलाई हामीले युट्युबमा लै राख्दै गर्या हुनाले युट्युबका माध्यमबठे लै तमले सुन्न सक्द्यौ। युट्युबमा जै बेला लै सुन्न सक्या, जै बेला सुन्नाकी निम्ति सार हुन्छ, तै बेला युट्युबमा गयो, कार्यक्रम ढोकाभीट खोज्यो, मजासित सुन्न सकिन्छ। आजकी बसाइ तमसित फोनका माध्यमबठे आदल कुशल गद्दे बसाइ हो धेक्या। कामको महिना विशेष गरिबर आब रोपाइँ सुरु हुन्ना छे हमरा सुदूरपश्चिमका कुना काप्चामा गाउँघर धेक्या। भुइँ गौन्या महिना लगभग सुरु भइसकिनार्यान, भइसकिर्यान भण्यालै हुन्छ, क्याकि भौत ठाउँमा रोपाइँ सुरु होइसकिरैछ। तसो भया हुनाले आजकी बसाइमा तमले भुइँ लै सुणुन सक्द्यौ। पुराना दिनका मौलिक संस्कृति, ब्याको महिना छ, फाग सगुना सुणुन सक्या, ठाडी भाका रन्कुन सक्या, काफल खन्या महिना धेक्या, वनतिर काफल, ऐँसेलु, किर्मणा लै पाक्दो सुरु भइर्यान भौत जसा ठाउँमा। काइँ काइँ अब अगाडि गर्मी ताइला ठौर धेक्या, अगाडि पाक्दो सुरु होइझनान भण्या काइँ काइँ थोक्काइ ब्यालो गरिबर पाक्दो सुरु हुनान। जि भ्यालै काफल पाक्दो, ऐँसेलु किर्मणा पाक्दो सुरु भइसकिर्यान गाउँघरमा। भौत निका महिना खनाकी लेखा धेक्या, भोका कोइ नरन्या, आनन्दले वनतिर गयो, मजासित रुखमा चढ्यो, भौत आनन्द हुन्छ धेक्या। तसरी हमरा सुदूरपश्चिमका गरखानमा आजभोल छाकाला भात खन्या चलन लै छ। यो विशेष एक किसिमको चलनै भण्यालै हुन्छ। जसो परभातै गया एक दुई रोटा धेक्या परभातै बेड्यो, ट्याक्क गनाइ छाकालातिर घरबठे खाना पकाइबर ल्याउने, साथी संगी जम्माइ सँगै बसिबर छाकाला भात खनाको आनन्द लै छुट्टै हुन्छ। गोरसित गया संगीलाई थाहा हुन्छ धेक्या। यी बारेमा आज लै गफगाफ गर्ला, हाँसी मजाक ठट्टा गर्ला। पक्का लै तमुन धेक्या काम गद्दामा, दिनभर गद्दामा थ्या रे अहिले थकिबर आइरैछौ। कोइ घोगा गोड्डामा, कोइ के, कोइ के, अब धेक्या कोइ भ्याउली निकाल्नामा लै हुना हो गाडातिर झाइबर, कोइ दरुवा फाड्डामा, आजभोल दरुवा फाड्डा लै चुचाट होइरैछ गाउँघरतिर। गर्मी महिना भया हुनाले दरुवा फाड्ड्या बर्खा दिनकी लेखा ट्याक्क गनाइ ठुला खात बनाइबर राख्या, यो काम लै हुन्ना छ गाउँघरतिर। कामको व्यस्ततामा छौ, व्यस्ततामा होइबर लै तमुनले धेक्या यै बेला ठ्याक्क तमुन लै स्यामेस्या गरन्छौ। ढोकाभीट आइसक्यापाछा सब्बैकी थकाइ मेटिन्या एक किसिमको माहौल बनन्छ। कार्यक्रम ढोकाभीटमा तमुनले उन सक्द्यौ आजकी बसाइमा 9869831313 का बाटा। मजासित गफगाफ गर्ला, साधुखा गर्ला, हमराइ गाउँघरमणि बोलिन्या बोली भाषा बोल्ला धेक्या, क्याकि हमरी मौतारी बोली भाषालाई बचुन्या उद्देश्य कार्यक्रम ढोकाभीटको तमुनलाई थाहै छ। हमले कार्यक्रममा डोट्याली भाषा साहित्यका चार विधालाई समेट